डेकोरेसन गर्न जाँदैछु, तपाईँहरूलाई पनि देखाउँछु म। मैले अहिलेसम्म बेलुन मात्र फुलाएको छु। अब अहिले पछि चाहिँ अरू अरू पनि तयारीहरू गर्न छ। अहिले चाहिँ बल्ल 20वटा जति बेलुन बनाएको छु, धेरै त बनाएको छैन, बिस्तारै सबै बनाउँछु। आजको टाइटल हुनेछ मेरो भोलिको बर्थडेको तयारी। यस सुरु गर। मैले चाहिँ पुरै बेलुनहरूलाई चाहिँ बनाएर भ्याएँ यसरी। यति धेरै त छैन, ठिकै ठिकै छ। अब चाहिँ म यसलाई चाहिँ के गर्छु भने त यहाँ चारवटा चारवटा यसरी जोड्छु अनि यो चाहिँ काडीमा लगाएर ड्याप्पर हालिदिन्छु, अनि त्यो पछाडि हुन्छ। सहिलो छ, के गाह्रो छैन। मैले चाहिँ आफ्नो बर्थडेको डेकोरेसन गरेर भ्याएँ, म तपाईँहरूलाई पनि देखाउँछु है त। ल 1 2 3 गो। अब चाहिँ म केक किन्न जान लाग्छु। अब कस्तो पाराको केक हुन्छ त मलाई पनि थाहा छैन, मिठो अलि सस्तो है, त्यस्तै लिएर आउँछु होला। म चाहिँ अब केक पसल जान लाग्छु है। अहिलेको लागि चाहिँ अर्डर मात्र गर्छु, अनि बेलुकातिर लिन जाने बेलामा चाहिँ पैसा तिरेर चाहिँ लिएर आउँछु। हेर्छु कस्तो पाराको केक हुन्छ, आफै हेर्न जान्छु। राम्रो पाराले केक किन्छु। अब म केक पसलमा गएपछि हजुरहरूलाई भेट्छु। अब केक पसल आउनु पुग्न लाग्छ, धेरै खुसी भइरहेको केक किन्न। आफ्नो बर्थडेमा आफूले केक किन्न जाँदैछु। घरबाट जम्मा 10 मिनटको बाटो केक पसल नजिकै छ। अनि 10 मिनट होइन, 5 मिनटको बाटो, 5 मिनटको बाटो हो, नजिकै छ, धेरै टाढा पनि छैन। तपाईँहरूलाई म यहाँनिरको सबसे फेमस ठाउँ देखाइदिउँ ल हेर्नु है त। यो चाहिँ यहाँनिरको फेमस ठाउँ हो। यसको नाम चाहिँ यो के भन्छ भने व्हाइट हाउस भन्ने, यसको नाम चाहिँ व्हाइट हाउस हो होइन। यहाँ चाहिँ सेतो घर चाहिँ त्यो लाइनसँग लगाएको के, त्यही भएर यहाँ मान्छेहरू घुम्न आउनुहुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ। कहिले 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 चाहिँ कोही पनि हुन्न। अनि त्यो भित्र चाहिँ अनि पसल पनि गर्न पाइन्छ, पसल राम्रो छ। यो माछिदी भएको बेलामा झन् झिलिमिली पारेर कस्तो हुन्छ, रमाइलो हुन्छ यहाँ। म चाहिँ केक पसल आइसकेँ, यहीँबाट केक किन्छु। केकको अर्डर दिएर भ्याएँ, आफ्नो यहाँ भेट्थेँ माथि है। केकको अर्डर दिएर भ्याएँ, 3000को केक हो, 1200 इन्चीको हो, 7 बजीसम्म हुन्छ भनेको छ। अब हेरौँ, 11 महिना 15 तारिक है, 7 बजीसम्म 3000को केक, 1200 इन्चीको चक्लेट बार। पछि म होटेल जाँदैछु है। तयारी अझै अलिकति बाँकी छ बर्थडेको चाहिँ, टोपीहरू किन्न छ, अरू त त्यही छ, अरू त्यही टोपी किनेपछि सकिन्छ होला बर्थडेको तयारी। अनि 7 बजेसम्म हुन्छ भन्ने जस्तो कुरा गरेको थिएँ केक होइन, 7 बजीतिर चाहिँ जान्छु केक लिन। अरू त अब होटेलमा बस्छु, नान पड्काउँछ, नान पड्काएको तपाईँहरूलाई देखाउँछ, हेर्नु होला नान पड्काएको। राम्रोसँग त पड्काउन आउनु, अलिअलि मात्र पड्काउन आउँछ, हेर्नु। अब चाहिँ म यहाँ नान हान्दैछु है। अब त हल्का तेल लाउँछु अनि होइन हल्का मसार्छु अनि हल्का अट्ठाउँछु अनि हल्का फैलाइदिन्छु कि हच्छु है। तपाईँलाई पनि बनाउन आउनु भने म सिकाइदिन्छु, आउनु मेरो होटेलमा है। फैलाउने फैलाउने फैलाउने, मैले हातमा चाहिँ हच्चपच्च पड्काउँछु, त्यो भएर कति डर्छ है बेला बेला। नान बनाउन धेरै गाह्रो छैन, सजिलो छ। अब हेर्ने होइन, अब हेर्ने यहाँनिर कि म त्यो के हल्का के हुन्छ त्यो सानो बनाउँछ कि त्यो कतै कतै पातलो पातलो। त्यो अझै म अर्को हातमा लिन्छु होइन, अनि तन्दुरमा चाहिँ ल्याएर ढ्याममा हानिदिन्छु।
खै त तन्दुर हानेको त खिचिकै हुन्छ त।
होइन, अब हाने होइन, तन्दुरमा लगाएर होइन, ऊ तन्दुरमा होइन यस्तो हल्का त बाङ्गो भएछ चुच्चो। मम्मीको चाहिँ राम्रो छ, मेरो चाहिँ हल्का बाङ्गो भएछ कि है मम्मी। यो चाहिँ मम्मीको नान हो, कति राम्रो निकालिदिएँ। मम्मीले मिठो मारेर खानुभएको थियो। मेरो नान चाहिँ अनि त्यो तन्दुरभित्र थियो होइन। अनि मेरो नान हेर्नु कति लामो छ, त्यो चुच्चो चाहिँ अलिक बाङ्गो भएछ, न त भने त लामो छ नि। अनि म चाहिँ अनि यो चाहिँ अनि यति खान गाह्रो हुन्छ नि, खरे पनि छ मसँग त।
तिम्रो होटल कहाँ छ र? मैले पनि नान लाउन सिक्न पर्यो।
मेरो केक आइसकेको छ है, यस्तो छ सानो चुटुक्कको राम्रो स्ट्रबेरी सबै भएको है। अनि माथिपट्टि चाहिँ जन्मदिनको शुभकामना रूपक भनेर पनि छ। यसरी सानो छ तर हेर्दाखेरि एकदम मिठो मिठो छ।
मैले भर्खर खाएको।
Happy birthday to you. Happy birthday to me. Happy birthday to me.
हो, त्यो के अरे? यता मनी बस्छ, नाति लिएर आउने रहेछ।
अन्त चाहिँ सुत्ने हो। अङ्कलको बर्थडे भन्ने थाहा छैन तँलाई? यहाँ के गरेको
ओ उता उता।
हेर्नु होइन, आँखाले नै हेर्दैन मैले।
उता भाउजू पनि खिचिदिएको हो।
फोटो खिच्नु आएको। कति मिलेर हो, कति पैसा पनि आउँदैन।
ऐसाल कान्छो छोराको बर्थडे।
तातो पड्कायो त पटाको पटक।
अहिले पकायो भने पकाइदिउँ ल, म पकाउँछु ल।
पढ्नु।
म दुईवटा पढाउँछु, म दुईवटा।
ल ल ल।
ल, ह्याप्पी बर्थडे भन्छ सबैजना।
ल ल, happy birthday to you Rupak.
Happy birthday, happy birthday,
Happy birthday.
Happy birthday.
पटेका रहेछ नि त, धुवाँ त कस्तो आयो।
happy birthday.
कसरी गएर छोरी त।
पड्काउने हातको हुन्छ यो।
ल पर यो के बर्थडे
पटेका पो रहेछ यो।
अब काट त नि, केक काट केक।
के काटौँ?
बाबाले लगाइदिनु पहिले।
यसरी नै हो नि काट्नु।
के अब यो ढक्कन के को?
अहिले बाबाले लगाइदिनु।
Happy birthday to me. Happy birthday to you.
दियो तुलसीलाई दिनु।
यो दियो कलश लडेर भगवान्को थानमा लगाएर
मैले खुवाउने हो सुरुमा।
मैले आफै खुवाउँछु।
बाबाले खुवाइदिनुहुन्छ, त्यो ल्याइदिनु पऱ्यो।
यहाँ ऊ त्यो भाउजूलाई दिनु पर्यो क्यामेराम्यान। यहाँ आएर बस् त, यहाँ नजिक
भाउजूले।
Cameraman आएर बस।
यहाँ आएर बस।
हामीले अब केक काटेर खान लाग्यो। यी कस्तो लागिरहेछ बा?
चक्लेट। साह्रै खुसी, साह्रै रमाइलो।
मलाई त जातिबित्ती खुसी लागिरहेछ, तर कान्छोहरूलाई टिका लगाइएन नि।
गिफ्ट खै त, गिफ्ट खै त।
गिफ्ट चाहिँ यो मैले चाहिँ गिफ्टै लिन बिर्सेँ नि।
कान्छोहरूलाई गिफ्ट दिनु बाँकी नै छ, टिकै लगाएको छैन, खाइसकेर लाउने भयो।
अब म त अर्को वर्ष एकैचोटि दिने भन्ने सोचेर हो।
यो खाएपछि चाहिँ मैले गिफ्ट पाउँछु। अनि त्यसो अलि नगर्नु।
यस्तो हाम्रो सुत्केरामा गिफ्ट चाहिँ के अरे दिँदै गरौँला।
What is this?
ऊ त प्याकेटले त मेरो गिफ्ट
मलाई दाइले यस्तो दिनुभयो, के हो मलाई पनि थाहा छैन। रुमाल जस्तो पनि छ, कट्टु जस्तो पनि।
यो बाले बाको तर्फबाट गिफ्ट,
यहाँ मलाई लुट्ने तयारी हुँदैछ, मलाई यहाँ ठगिँदैछ म यहाँ।
गिफ्ट पाइहालिस् त,
यो खास हो त के हो?
यो
हेर्न पहिला।
बेबी
बामाको तर्फबाट बेबी म्युजिक बेबी मम।
यो त बच्चाकै खेलाउने बनाइदिनु भयो यहाँ मलाई बच्चा बनाइदिनु भयो राजा राजा।
बच्चै त हो ल,
अन्त म हिजो भर्खरै जन्मेको
यहाँ हेर्नु, यो
भएका नदेखाइ त, यहीमा त देखाइदिए अगाडिबाट।
यो बेबी भर्खर जन्मेको बच्चा।
त्यसरी आज।
यो के हो मलाई दिनुभयो?
धेरै मिठो।
यहाँ नानहरू छ टन्नै थरी थरीको। यो स्विट नान, त्यो घाँसफुस नान हो, यो चिज नान, यो पनि त्यही हो, आफूले बनाएर लिएर आएको नान है।
आफै नान आफै बनाएर ल्याएको।
यो त किमा नान हो।
मेरो बर्थडे त्यस्तै हुन्छ। अब म पनि केक खान्छु।
धेरै मिठो।
के नि
यो केक मलाई हो, यो चक्लेटवाला केक हो,
मिठो है।
मिठो छ एकदम।
अरू मान्छे
सुन्तलावाला पनि छ, फ्रुटवाला, पाइनएप्पल पनि छ, स्ट्रबेरी पनि छ।
त्यो भाउजूको भिडियो बनाएर हाल्छ, त्यसको भिडियो हाल्नुपर्छ जहाँसुकै।
पाइनएप्पल मिठो रहेछ है।
खै पाइनएप्पल
चिज हुन्छ होला यार।
छैन।
प्युरी खाँदा तपाईँसँग एकदम मिठो छ। Bye bye.